पूर्व उद्घोषित कार्यक्रम थियो टोल सुधार बीचमा रमाइलो तातालु खेल। हिजो हामीले खास समय अभावको कारणले गर्दा उक्त खेल सम्पन्न गर्न सकेनौँ र हिजो उद्घोष गरिसकिएको थियो। भोलि अर्थात् आज 11 गतेका दिन बिहान सुरुवातको समयमा नै हामी उक्त खेलबाट सुरुवात गर्नेछौँ भनेर र कार्यक्रमको औपचारिक सुरुवात हुनुभन्दा अगाडि नै हिजोको बाँकी कार्यक्रमलाई अघि बढाउन चाहन्छु। टोल सुधार समूह आमा समूहहरू बीचको रमाइलो तातालु खेल हुँदैछ। यसै स्टेजभन्दा अगाडि रहेको खाली ठाउँमा कृपया सम्पूर्ण उपस्थित व्यक्तित्वहरू रमाइलो खेलको लागि अगाडि आइदिनु होला। वैशाख 11 गते आजको दिन पक्कै विशेष दिन हो। वैशाख 11 नेपालको इतिहासमा अमिट छाप बस्ने ऐतिहासिक नाम रहेको मिति हो आज वैशाख 11। साँच्चै नै नयाँ नेपाल प्राप्त गर्ने क्रममा हामीले सम्झन लायकको दिन हो आज यो। विशेष दिन पक्कै पनि वैशाख 11लाई हामीले रमाइलो बनाउनका लागि स्वर्ण महोत्सव मूल समारोह समितिले यसै क्रममा रहेको कार्यक्रम विभाजन गर्ने क्रममा आजको मितिलाई साङ्गीतिक माहौल बनाउने हिसाबले राष्ट्रिय स्तरका कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति गर्ने गरी आजको कार्यक्रम तय भएको छ। र आजको कार्यक्रम रहेको छ वैशाख 11 राष्ट्रिय स्तरका कलाकार बद्री पगेने, प्रिया भण्डारी लगायतका राष्ट्रिय कलाकारबाट सांस्कृतिक कार्यक्रमको प्रस्तुत हुनेछ। र त्यस कार्यक्रमको पूर्व सन्ध्यामा हामीले आजको कार्यक्रमको पूर्व सन्ध्यामा तातो आलु खेल बहुत रमाइलोसँग खेलेका थियौँ। भर्खरै सम्पन्न भइसकेको छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि भर्खर भएको तातो आलु खेलको नतिजा प्रकाशन गर्न गइरहेको छु। सम्भवतः हामी सबैलाई थाहा भइसकेकै छ हाम्रै बिचमा भएको खेल। र आजको तातो आलु खेलमा सान्त्वना स्थान ओगटेको छ त्रिवेणी टोल विकास समूहले र त्यो उक्त समूहबाट सान्त्वना स्थान ओगट्नु भएको छ सावित्री थापाज्यूले। उहाँलाई कृपया ताली बजाएर बधाई दिन अनुरोध गर्न चाहन्छु। त्रिवेणी टोल विकास समूह सान्त्वना स्थान सावित्री थापाज्यू, कृपया सावित्री थापाज्यू एकपटक उठेर नमस्कार गरिदिनु होला सबैलाई हामी चिन्नको लागि। सावित्री थापाज्यू, सावित्री थापाज्यू कृपया, धन्यवाद। यसै गरी आजको यस तातो आलु खेलमा तृतीय स्थान ओगट्न सफल भएको समूह छ रामबाग टोल विकास समूह। रामबाग टोल विकास समूहबाट तृतीय स्थान ओगट्नु भएको छ मुन्ना अधिकारीज्यूले। कृपया ताली बजाइदिनु होला। मुन्ना अधिकारीज्यू, रामबाग टोल विकास, बधाई छ रामबाग टोल विकासलाई। यसै गरी अब बाँकी रहेछ द्वितीय र प्रथम स्थान र आजको दुवै स्थान ओगट्न सफल भएको छ कैलाश टोल विकास समूह। द्वितीय स्थान ओगट्नु भएको छ गीता ढकालज्यूले। कृपया जोरदार ताली बजाइदिनु होला। तातो आलुमा द्वितीय स्थान कैलाश टोल विकास समूहबाट गीता ढकालज्यू, यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ स्वर्ण महोत्सव मूल समारोह समिति तर्फबाट। यसै गरी आजको विशेष प्रथम स्थान यहाँ उपस्थित हुनुहुने सम्पूर्ण टोल विकास समूह सहभागीहरूलाई जितेर प्रथम स्थान ओगट्न सफल हुनुभएको छ कैलाश टोल विकास समूहबाट तातो आलु खेलले नपोलिएको व्यक्तित्व, जतिसुकै तातो भए पनि फर्स्ट हुन सफल, लामो समयसम्म हातमा राख्न नपरिकन प्रथम हुनुभएका व्यक्तित्व अम्बिका सापकोटाज्यू, कृपया अगाडि आएर नमस्कार गरिदिनु होला। अम्बिका सापकोटाज्यू कृपया जहाँ कहीँ भए पनि आफ्नो परिचय गराइदिनु होला। धन्यवाद। आलु खेल पछि अब हामी आजको विशेष दिनमा जुटिरहेका छौँ। हामीसँग राष्ट्रिय कलाकार रहने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ। अवश्य पनि आजको दिन साङ्गीतिक रहनेछ, हामीहरू रमाउनेछौँ, नाच्नेछौँ। उनीहरूका गीत सँगसँगै हामी पनि गीत गाउने नाच्ने क्रियाकलाप पक्कै हुनेछ। त्यसभन्दा पूर्व समारोह 2075-76 पाँचौँ दिनको सभाध्यक्ष गरिदिनुका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक आदरणीय अग्रज व्यक्तित्व श्री वैकुण्ठराज पौड्यालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु अध्यक्षताका लागि। धन्यवाद। सभाध्यक्षज्यूको अनुमतिपछि कार्यक्रम अघि बढाउन चाहन्छु र आजको यस गरिमामय सभामा हामीलाई समय दिएर पाल्नुहुने प्रमुख अतिथिज्यू लाग्छ आउने क्रममा नै हुनुहुन्छ। म यसलाई जोड्न चाहन्छु। आजको यस विशेष दिनमा साङ्गीतिक माहौलमा प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ यसै भरतपुर महानगरपालिकाकी अभिभावक एवं भरतपुर महानगरकी प्रमुख श्री रेणु दाहालज्यू। कृपया रेणु दाहालज्यू आउने क्रममा हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको प्रमुख अतिथिको रूपमा। यसै गरी अतिथि आसन गर्ने क्रममा जोड्न चाहन्छु विशिष्ट अतिथितर्फ आजको सभाको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति चितवनका उपप्रमुख श्री मुन्ना कुमार श्रेष्ठलाई आमन्त्रण गर्न चाहन्छु। मुन्ना कुमार श्रेष्ठज्यू विशिष्ट अतिथि, हामीले गर्व गर्नुपर्छ सिङ्गो चितवनको समन्वय गर्ने व्यक्तित्व हामीले आफ्नै अवार्डमा पाएका छौँ भरतपुर महानगर वार्ड नम्बर 5मा। विशेष अतिथि रूपमा आमन्त्रण गर्न चाहन्छु भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यूलाई। भरतपुर महानगरका प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यू सम्भवतः उहाँ पनि आउने क्रममा नै हुनुहुन्छ। उहाँको आगमनपछि पुनः नाम जोड्ने नै छु। यसै गरी आमन्त्रण गर्न चाहन्छु शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री भूमिलाल सुवेदीज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख श्री भूमिलाल सुवेदीज्यू। यसै गरी विशिष्ट अतिथिको नाम जोड्न चाहन्छु भरतपुर महानगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्ष अग्रज व्यक्तित्व श्री पदम पाणी सुवेदीज्यूलाई। पदम पाणी सुवेदीज्यू भरतपुर महानगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समिति स्टियरिङ कमिटीका संयोजकज्यू दिनुहोला। आदरणीय अग्रज व्यक्तित्व, साङ्गीतिक व्यक्तित्व, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष अग्रज श्री बद्री बगेनज्यू आजका विशिष्ट अतिथि पनि हुनुहुन्छ। उहाँ अघि बढाउन चाहन्छु आसन ग्रहणलाई। आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु स्वर्ण महोत्सव मूल समारोह सचिवालयका प्रमुख आदरणीय अग्रज व्यक्तित्व श्री कुलप्रसाद पौडालज्यूलाई। कुलप्रसाद पौडालज्यू सचिवालय प्रमुख कृपया स्टेजमा आएर अतिथि आसन गरिदिनु होला। यसै गरी आसन ग्रहण जोड्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरूलाई र सम्झन चाहन्छु, नमन गर्न चाहन्छु यस्तै स्टेजबाट यस विद्यालयका पूर्व अध्यक्ष आदरणीय अग्रज व्यक्तित्व स्वर्गीय पण्डित श्री बाबुराम सापकोटाज्यू, कृपया पूर्व अध्यक्षहरू अगाडि आइदिनु होला स्टेजमा। यसै गरी विद्यालयका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक श्री दिल्लीराम लामिछानेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिल्लीराम लामिछानेज्यू एवं यस स्वर्ण महोत्सव मूल समारोह समिति अन्तर्गत रहेको उपसमिति निर्माण उपसमितिका संयोजक पनि हुनुहुन्छ। श्री उमाकान्त श्री नारायण प्रसाद पृथ्वी नारायण पौडालज्यू र सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुका लागि स्वागत मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु स्वर्ण महोत्सव मूल समारोह समिति अन्तर्गत गठित सांस्कृतिक उपसमितिका संयोजक एवं स्वर्ण महोत्सव मूल समारोह स्टियरिङ कमिटीका सदस्य श्री केशव पोखरेलज्यूलाई आजको स्वागत मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
स्टियरिङ कमिटीका संयोजक एवं सदस्यज्यूहरू, विद्यालय शिक्षक अभिभावक सङ्घ पूर्व एवं वर्तमान शिक्षक अभिभावक सङ्घका संयोजक एवं सदस्यज्यूहरू, यो स्वर्ण महोत्सव सम्पन्न गर्न गठित विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, शिक्षक परिवार, कर्मचारी, विद्यार्थी नानी बाबुहरू, उहाँका अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, भरतपुर 5 भित्र रहेका विभिन्न सामाजिक सङ्घ सङ्गठनका सामाजिक सङ्घ संस्थाका संयोजक एवं अध्यक्षज्यूहरू, विभिन्न महिला आमा समूहका संयोजक एवं सदस्यज्यूहरू, यो विद्यालयलाई 2024 सालदेखि आजसम्म यो विद्यालयलाई यहाँ ल्याइपुर्याउन, यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण पूर्व शिक्षक, पूर्व विद्यार्थी, चन्दादाता र यो विद्यालयप्रति सहानुभूति राख्ने सम्पूर्ण आदरणीय महानुभावहरू, मञ्चमा आसीन र मञ्चको बायाँपट्टि रहनुहुने सम्पूर्ण अतिथिगण र यो आजको यो सप्ताहव्यापी स्वर्ण महोत्सवको आज 11 गतेको मुख्य आकर्षक आजको यो सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र कार्य सम्पादन समितिका तर्फबाट र विद्यालयकै तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम। आदरणीय महानुभावहरू, हामीले सप्ताहव्यापी रूपमा भव्य रूपमा कैलाशनगर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव मनाइरहेका छौँ। अत्यन्तै भव्य रूपमा यो महोत्सव सम्पन्न हुँदैछ। महोत्सव सम्पन्न भइसकेपछि हामी विद्यालयको शैक्षिक स्तर उकास्नका लागि हामीलाई चिन्ता, यो स्वर्ण महोत्सव सकिन साथ हामीलाई चिन्ता फेरि सुरु हुनेछ। यति भव्य रूपमा स्वर्ण महोत्सव मनाएको विद्यालयले यहाँको विद्यार्थी सङ्ख्या बढाउने, यहाँको स्वास्थ्यको स्तरलाई बढाउने र यो ठाउँलाई भरतपुर 5 ले पनि स्वास्थ्यको शिक्षाको हब यो स्थानमा नबन्नु पर्ने कुनै कारण छैन। यहाँ यो स्थानमा यो वरिपरि रहनुहुने बौद्धिक व्यक्तित्वहरू, अत्यन्तै शिक्षामा दखल राख्ने महानुभावहरू र आर्थिक हैसियत पनि प्रशस्त आर्थिक हैसियत भएका महानुभावहरू यो वरिपरि हुनुहुन्छ। त्यसैले मैले भन्ने गरेको छु, यो विद्यालय नबन्नु पर्ने, यो विद्यालयमा कम्तीमा 1000 जना विद्यार्थी नहुनु पर्ने, यहाँ शिक्षाको स्तर कमजोर छ भनेर यही विद्यालयको छेउबाट पहेँला पहेँला बोर्डिङका गाडीहरूले बच्चा ओसार्न पर्ने कुनै कारण छैन। मैले त्यो देखेको छु। कार्यालय, महानगर र मैले राज्यलाई पनि भन्नुपर्छ, यो विद्यालय 200-300 विद्यार्थीमा रहनु पर्ने कुनै कारण हामीले देखिरहेका छैनौँ। किन आज यसो भइरहेको छ? यसो हुनु भनेको राज्य कमजोर हुने हो। जब न्यूनतम राज्यले नागरिकका लागि लेखेको 32वटा संविधानमा लेखेको मौलिक हकमध्ये कम्तीमा शिक्षा, स्वास्थ्य र रोजगारी, घाँस बाँस कपास एकछिन छोडौँ, शिक्षा छ बजारको हातमा यो सबै चिज, विद्यालय शिक्षा पनि बजारको हातमा, स्वास्थ्य पनि बजारको हातमा, राज्यबाट उपेक्षित भएपछि, राज्यबाट अवहेलित भएपछि सरकारी हस्पिटलहरू र सरकारी विद्यालयहरू राज्यबाट उपेक्षित भएपछि, समुदायबाट उपेक्षित भएपछि शिक्षा र स्वास्थ्य बजारको हातमा जानेछ। अनि भएको भने यो राज्यको लागि पनि चुनौतीको विषय हो कि न्यूनतम जनताको आवश्यकता संविधानमा लेखेर तिम्रो ग्यारेन्टी हो यो भनेर लेखिदिएको आवश्यकता पनि, त्यो पनि 32वटा मैले भनिरहेको छैन। मैले कम्तीमा शिक्षा, स्वास्थ्य र रोजगारी राज्यले ग्यारेन्टी गर्नुपर्छ, समुदायले खबरदारी गर्नुपर्छ। यी विषयहरू हाम्रो चासोको विषय हुन् र हामी यो महोत्सव लगत्तै हामी यहाँका समुदाय त्यसतर्फ चिन्तन गर्नुपर्ने, आफ्नो यथाशक्य सहयोग गरेर यो विद्यालयलाई यहाँ शैक्षिक स्तर उकासेर यति भव्य रूपमा सम्पन्न गरेको स्वर्ण महोत्सव, यसको सार्थकता प्रमाणित गर्नुपर्ने हाम्रो चुनौती यो स्वर्ण महोत्सव सकिन साथ हाम्रा अगाडि, यहाँको बौद्धिक समुदायको अगाडि, यो विद्यालयको अगाडि, यो वडा कार्यालयको अगाडि यो चुनौती हाम्रो अगाडि चाहिँ पछ्याइरहनेछन्, लखेटिरहनेछन् त्यो चुनौतीले यहाँका बौद्धिक समुदायका लागि। म यो कुराहरू सचेत गराउन चाहन्छु। हामी त्यसप्रति, म भन्छु त्यसप्रति मेरो त घर विकास चोक, साँच्चै भन्ने भने मेरो कति सरकारको विषय हो कैलाशनगर मावि, तर हामी राज्य कमजोर हुनु हुँदैन। राज्य कमजोर भयो भने भोलि सम्पूर्ण चिज बजारको हातमा गयो भने हामी कसरी टिक्न सक्छौँ? हाम्रो नेपाल कसरी रहन सक्छ? अनि सामुदायिक विद्यालयहरू गुणस्तरीय युक्त हुनुपर्छ भन्ने कुरा त जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हाम्रो अगाडि यही लेखिएको छ, सबैजनाले देखिरहनु भएको छ। यदि आफ्नो जन्मभूमि र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने कुरा यदि हामी मनन गर्छौँ भने सामुदायिक विद्यालय हाम्रो सबभन्दा महत्त्वपूर्ण सामुदायिक विद्यालय हुनुपर्छ, जसले मात्रै राष्ट्रको माया, राष्ट्रको प्रेम, राष्ट्रप्रतिको प्रेम त्यहाँबाट देखिन्छ। यहाँ सहयोगदाताहरूलाई पुनः सम्मान गर्दै यो स्वर्ण महोत्सव भव्य रूपमा सम्पन्न हुनेछ, हुन्छ त्यो विश्वासका साथ शुभकामना व्यक्त गर्दै सबैप्रति सबैप्रति पुनः एकचोटि स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य मैले थोरै बढी जोडेँ, म क्षमा चाहन्छु। आफ्नो स्वागत मन्तव्य म अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय कैलाशनगर मावि।
धन्यवाद छात्राहरू। गरेका र धेरै पहिलेदेखिबाट नेपालमा पारतन्त्रका लागि लड्नुहुने विविध शहीदहरू सँगसँगै यस क्षेत्रमा रहनुभएका यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्षहरू, पूर्व शिक्षकहरू जो देहावसान भइसक्नु भएको छ, उहाँहरूको सम्झनामा एक मिनट मौन धारण जोड्न चाहन्छु। म भन्छु र सुरु गर्नु होला। 1 2 3। आसन ग्रहण जोड्न चाहन्छु। हामी औपचारिक कार्यक्रमलाई केही रोकेर यसै बिचमा साङ्गीतिक माहौलको लागि म जोड्न चाहन्छु। जो हाम्रो मनमुटुमा सफल बनिरहेको छ, जसले गाएका गीतहरू हरेक गाउँ गाउँमा गुन्जिरहेका छन्, हरेक ठाउँमा गुन्जिरहेका छन् र उहाँका शब्दहरू त्यत्तिकै वजनदार रहेका हामी पाउँछौँ। र त्यस्ता व्यक्तित्वलाई म एकछिन आफ्नो माइक्रोफोन लिनको लागि अनुरोध गर्न चाहन्छु। आजका विशेष व्यक्तित्व
यो भजन